एचआईभी रोकथाम, हेरचाह, सहयोग र उपचार कार्यक्रमको प्रभावकारी व्यवस्थापन तथा सञ्चालनका लागि स्थानीय साझेदार सङ्घ संस्थाहरूको क्षमता सुदृढीकरण गर्न आशा प्रोजेक्टले विभिन्न तालिमहरू दिँदै आएको छ। यस प्रकारको तालिमहरू एचआईभीका क्षेत्रमा काम गर्ने सरकारी निकायहरूलाई समेत राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको सहकार्यमा प्रदान गर्ने गरिएको छ। तालिम पश्चात नियमित रूपमा फलोअप र सहयोगात्मक सुपरिवेक्षण र कोचिङ गर्दै आएको छ। क्षमता सुदृढीकरण तालिमलाई प्रभावकारी, व्यवस्थित र गुणस्तरीय बनाउनका लागि प्रशिक्षण निर्देशिकाका साथै तालिम सामग्रीहरू तयार गरी प्रयोग गर्ने गरिन्छ। आशा प्रोजेक्टको साझेदार सङ्घ संस्थाहरूको समष्टिगत रूपमा संस्थागत क्षमता सुदृढीकरणको लागि संस्थाको बलियो र सुधार गर्नुपर्ने पक्षहरू, असल अभ्यासहरू, उपलब्धि र आवश्यकताहरूलाई पहिचान गरी कार्ययोजना बनाउन र कार्यान्वयन गर्न सहयोग गर्नका लागि साझेदार संस्थाको सक्रिय सहभागितामा प्रक्रियागत मूल्याङ्कन, प्रोसेस इभ्यालुएसन गर्न सहयोग गरिँदै आएको छ। यस प्रक्रियागत मूल्याङ्कनमा संस्थागत क्षमता सुदृढीकरण, पारदर्शिता, सुशासन, आर्थिक व्यवस्थापन, दिगोपना, सहभागिता, समावेशीकरण लगायत 12वटा सूचाङ्कहरूमा समेत विस्तृत छलफल, विश्लेषण र लेखाजोखा गरी सुधारका लागि कार्ययोजना बनाई कार्यान्वयन गरिन्छ। एचआईभीको उच्च जोखिममा रहेका व्यक्तिहरू तथा एचआईभी भएका व्यक्तिहरूमा सकारात्मक व्यवहार परिवर्तनका लागि निरन्तरताका लागि प्रदान गरिने शिक्षालाई अन्तर्क्रियात्मक, प्रभावकारी र आकर्षक बनाउनका लागि विभिन्न सूचना, शिक्षा तथा सञ्चार सामग्रीहरूको प्रयोग गर्ने गरिन्छ। यी सामग्रीहरू प्रभावकारी रूपमा प्रयोग गर्नका लागि सामुदायिक कार्यकर्ताहरूलाई तालिम प्रदान गर्ने गरिन्छ। ड्रप इन सेन्टरबाट प्रदान गरिने सेवा तथा जानकारीहरूलाई आकर्षक, मनोरञ्जनात्मक र शिक्षामूलक बनाउनका लागि विभिन्न सृजनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्छ। ड्रप इन सेन्टर र लक्षित समुदाय बीचको सम्बन्धलाई सुदृढ गरी सबै सेवा केन्द्रहरूबाट एकरूपताका साथ गुणस्तरीय सेवा तथा जानकारी प्रदान गर्नका लागि विश्वास ब्रान्डलाई अपनाइएको छ। आशा प्रोजेक्टले नेपालमा पहिलो पटक समुदायमा आधारित आमाबाट बच्चामा एचआईभी सर्नबाट रोकथाम गर्ने सीबीपीएम टीसीटी सेवा तथा 6 हप्तादेखि 18 महिनासम्मको बच्चामा एचआईभी पत्ता लगाउने विधि EID सेवा सञ्चालनका लागि साझेदार सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको क्षमता सुदृढीकरण गर्न सहयोग गर्दै आएको छ। एकीकृत स्वास्थ्य सेवा कार्यक्रममा परिवार नियोजन सम्बन्धी परामर्श सेवा प्रदान गर्न प्राविधिक सहयोग तथा क्षमता अभिवृद्धि गर्न सहयोग गर्दै आएको छ। एचआईभी भएका व्यक्तिहरूको आत्मसम्मान र आत्मबल बढाउनुको साथै स्वस्थ र सकारात्मक जीवनयापन गर्नका लागि लाञ्छना तथा भेदभावहरू न्यूनीकरण गर्न एचआईभी भएका व्यक्तिहरूलाई नै पोजिटिभ स्पिकर्सका रूपमा क्षमता अभिवृद्धि गरी परिचालन गर्दै आएको छ। आशा प्रोजेक्टले एचआईभी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाको गुणस्तर सुधारका लागि छानिएका साझेदार सङ्घ संस्थाहरूको क्षमता सुदृढीकरण गर्न क्वालिटी इम्प्रुभमेन्ट प्रोजेक्ट QIP सम्बन्धी तालिम तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। QIP लागू गरिएका संस्थाहरूमा आशा प्रोजेक्ट अन्तर्गत सञ्चालित सेवाहरूको गुणस्तरमा सुधार आएको छ। एचआईभी रोकथाम, हेरचाह, सहयोग तथा उपचार कार्यक्रमको योजना निर्माण, अनुगमन र विश्लेषण प्रभावकारी दृश्यात्मक रूपमा प्रस्तुति गर्नका लागि भौगोलिक सूचना प्रणाली GIS लागू गरिएको छ। उक्त सूचना प्रणाली सुरु भएपछि आशा प्रोजेक्ट अन्तर्गत सञ्चालित कार्यक्रमहरूबाट प्राप्त तथ्याङ्क तथा जानकारीहरूको विश्लेषण गरी सुधारका लागि निर्णय लिन सजिलो भएको छ। एचआईभीको उच्च जोखिममा रहेको महिलाहरूको जोखिमपूर्ण व्यवहार र अवस्थाको गहन विश्लेषण गरी एचआईभी रोकथाम क्रियाकलापको सूक्ष्म रूपमा योजना बनाउन, तयारी गर्न, कार्यान्वयन गर्न र फलोअप गर्न सूक्ष्म योजना माइक्रो प्लानिङका लागि साझेदार सङ्घ संस्थाहरूको क्षमता अभिवृद्धि र सहयोगात्मक सुपरिवेक्षण गरिँदै आएको छ। यसरी सूक्ष्म योजना सुरु भएपछि एचआईभी रोकथाम क्रियाकलाप सम्बन्धी हालको अवस्था र सुधार गर्नुपर्ने आवश्यकताहरूको बारेमा गहन रूपमा बुझ्नका लागि प्रोजेक्टका कर्मचारीहरूबाट लाभान्वित हुने उच्च जोखिममा रहेका महिलाहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। हालसम्म गरिएका एचआईभी रोकथामका क्रियाकलापहरूको पहुँचमा नपुगेका एचआईभीको उच्च जोखिममा रहेका सामाजिक तथा आर्थिक हिसाबले सम्पन्न काठमाडौँ र पोखराका महिलाहरूका लागि एचआईभी, यौन रोग तथा प्रजनन स्वास्थ्य सम्बन्धी चेतना जगाउन मोबाइल फोन मार्फत एसएमएस गरी जानकारी लिने दिने व्यवस्था गरिएको छ। आशा प्रोजेक्टको एचआईभी रोकथाम हेरचाह तथा उपचार सेवा कार्यक्रम सम्बन्धी सङ्कलित तथ्याङ्कहरूको गुणस्तर, तथ्यपरक, समष्टिगत, वैधता र भरपर्दो सुनिश्चित गर्नका लागि साझेदार सङ्घ संस्थाहरूको सहभागितामा प्रत्येक 6-6 महिनामा तथ्याङ्कहरूको गुणस्तर परीक्षण गर्ने गरिएको छ। यस प्रकारको गुणस्तर परीक्षण कार्यमा नेपाल सरकारलाई पनि प्राविधिक सहयोग गरिँदै आएको छ। यसबाट उक्त तथ्याङ्कहरूको गुणस्तरमा यथोचित प्रगति भएको छ। आशा प्रोजेक्टले एचआईभी सम्बन्धी राष्ट्रिय अवस्था, आवश्यकता र कार्यक्रमलाई गहन रूपमा बुझेर सो अनुसार कार्यक्रमलाई परिमार्जन गर्नका लागि रणनैतिक जानकारी सङ्कलन, विश्लेषण र प्रयोग प्रणालीलाई सुदृढ गर्न नेपाल सरकारलाई सहयोग गर्दै आइरहेको छ। साथै राष्ट्रिय सर्वेक्षण योजना अनुसार आइबिबिएस सञ्चालन गर्न एचआईभी भएका तथा उच्च जोखिममा रहेका व्यक्तिहरूको संख्या अनुमान गर्न र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी राष्ट्रिय प्रणालीलाई सुदृढीकरण गर्न समेत सहयोग गर्दै आइरहेको छ।